हेलो साथीहरू, आज हामी यो बिबिएस फर्स्ट इयरको अकाउन्टिङमा रहेको एउटा इम्पोर्टेन्ट क्वेसन है, एकदमै भिभिआई क्वेसन, यो 2079मा पनि सोधेको, 78मा पनि सोधेको र बार बार रिपिटेडली चाहिँ सोधिराखेको क्वेसन हो। यो घुमाइ फिराइ घुमाइ फिराइ होइन, शब्द चेन्ज गरेर त्यसरी सोधिराखेको छ। त्यसैले आज हामी यो भिडियोमा चाहिँ के गर्छौँ भन्दा यसलाई कसरी याद गर्ने त्यो मेमोरी टेक्निक सहित यो भिडियोलाई चाहिँ आज हामी अगाडि बढाउँछौँ है त। ल अब क्वेसनतिर जाउँ आज हामी। यो एउटै हो है, describe the users of accounting information भन्नु र who are the internal and external users of accounting information भन्नु एउटै हो। त्यसरी शब्द फेरेर घुमाइ फिराइ सोध्छ, तर नझुक्किने, यसको मेन एन्सर लेख्नुपर्ने एन्सर भनेको एउटै हुन्छ है। सो अब हामी कसरी यसलाई याद गर्ने, यसको एन्सर के हो, यसको कन्सेप्ट के हो थोरै बुझौँ। त्यस पछाडि यो एकदमै लास्टमा चाहिँ हामी यसलाई मेमोरी टेक्निकको थ्रुबाट है कसरी याद गर्ने त्यो पनि हामी आज कुरा गर्छौँ है। सो अब क्वेसन पढौँ।
Oh my God! Wow!
Describe the users of accounting information, यो के भनेको त क्वेसनले भन्दाखेरि, अथवा who are the internal and external user of accounting information भनेको छ। अब एकाउन्टिङ इन्फर्मेसन भनेको के हो भन्दाखेरि त्यो कम्पनीभित्रको होइन, कम्पनीले कस्तो नाफा गर्दैछ कि घाटा गर्दैछ कि, कम्पनी कुन अवस्थामा जाँदैछ होइन, कम्पनीको फाइनेन्सियल पोजिसन कस्तो छ हो, त्यसको बारेमा जानकारी दिनु चाहिँ एकाउन्टिङ इन्फर्मेसन हो क्या है। सो अब युजर्स भनेका चाहिँ त्यसको प्रयोगकर्ता है, प्रयोगकर्ता चाहिँ को को हुन् त? त्यो कम्पनीभित्रको नाफा घाटाको विवरणहरू जान्ने प्रयोगकर्ता चाहिँ को को हुन् त भन्दा जम्मा दुई खालका प्रयोगकर्ता हुन्छन्। को को? एउटा इन्टर्नल युजर र अर्को एक्सटर्नल युजर। इन्टर्नल युजर भनेको कम्पनीभित्रको है, कम्पनीभित्रको, र एक्सटर्नल युजर भनेको कम्पनी बाहिरको। कसलाई चाहिँदो रहेछ त? अब कम्पनीभित्रको युजर हेरौँ त। इन्टर्नल युजर भनेको सबभन्दा पहिला के छ? Board of director. Board of डिरेक्टरलाई चाहिन्छ अरे क्या है। एकाउन्टिङ इन्फर्मेसन चाहिँ कसलाई चाहिँदो रहेछ इन्टर्नल युजरमा? एउटा एक नम्बरमा बोर्ड अफ डिरेक्टरलाई, बिओडी पनि भन्छ यसलाई है। यसले चाहिँ के गर्छ भन्दाखेरि बोर्ड अफ डिरेक्टर चाहिँ भनेको बाप हो क्या कम्पनीको, I am the king भन्छ नि, हो त्यस्तै। यसले चाहिँ के गर्छ भन्दा प्लान, पोलिसी, स्ट्राटेजीहरू चाहिँ के गर्छ, फर्मुलेट गर्छ है। प्लान बनाउने होइन, यताउति डिसिजन कसरी गर्ने भन्ने कुरोको बारेमा चाहिँ डिसिजन दिने कामहरू चाहिँ यसले कसले गर्छ भन्दाखेरि बोर्ड अफ डिरेक्टरले गर्छ है। अनि दोस्रो नम्बरमा छ म्यानेजर। म्यानेजरले चाहिँ के गर्छ भन्दाखेरि बोर्ड अफ डिरेक्टरले बनाएको जुन त्यो प्लान एन्ड पोलिसीहरू जति स्ट्राटेजी थियो नि हो, त्यो चाहिँ कसले फलो गर्छ, कसले इम्प्लिमेन्ट गर्छ भन्दाखेरि म्यानेजरले गर्छ है त। ए यसो गर भनेर पहिला बिओडीले नियम कानुन बनाउँछ, अनि त्यसलाई ल्याएर कसलाई दिन्छ? म्यानेजरलाई दिन्छ है। म्यानेजरले अनि त्यसलाई इम्प्लिमेन्ट गर्छ। तेस्रो नम्बरमा अरू कसलाई चाहिँदो रहेछ? एकाउन्टेन्टलाई। एकाउन्टेन्टलाई किन चाहिन्छ कम्पनीको जानकारी होइन, एकाउन्टिङ इन्फर्मेसन किन चाहिन्छ भन त भन्दाखेरि रेकर्ड गर्न जर्नल बनाउनु पर्यो होइन, जर्नल, लेजर, ट्रायल ब्यालेन्सहरू बनाउनु पर्यो, ब्यालेन्स सिटहरू बनाउनु पर्यो, फाइनेन्सियल स्टेटमेन्ट विभिन्न बनाउनु पर्यो होइन। त्यो बनाउनलाई त कम्पनीभित्र कस्तो के हुँदैछ त्यो जानकारी चाहियो कि चाहिएन? एकाउन्टिङ इन्फर्मेसन चाहियो कि चाहिएन? हो, त्यही भएर एकाउन्टेन्टलाई चाहियो नि त। हो, त्यसैले यी तिनवटा चाहिँ के हुन् भन्दाखेरि इन्टर्नल युजर हुन् है। परीक्षामा सोध्यो भने चाहिँ इन्टर्नल युजर के के लेख्ने? बिओडी, म्यानेजर र एकाउन्टेन्ट। अब आयो हामी मेमोरी टेक्निकमा जाउँ, यसलाई कसरी ट्याक्कै याद गर्ने है। बुझ्यो भने 1 मिनट गेम फिनिस छ हेर साथी हो, बुझेन भने चाहिँ जिन्दगी लन्द्र्याङ खड्कुलो खन्द्र्याङ छ। कुरो बुझ्छौ है। ल अब बिओडी यसलाई मेमोरी टेक्निकले याद गर्ने हो। त्यसैले अब यो मेमोरी टेक्निक चाहिँ यसलाई चाहिँ अब लिटरली नलिने होइन, यसलाई फनी तरिकाले याद गर्ने एउटा मेथड सम्झिने है त। बिओडी भनेको चाहिँ के सम्झिने? बिओडिवाई बडी। म्यानेजरको अगाडिको तिनवटा शब्दलाई ल्याउने, एमएएनएजिआरएस म्यानेजर्सको एमएन झिक्ने, एकाउन्टेन्टको एसी झिक्ने अगाडिका दुईवटा शब्द। अब यो मेमोरी टेक्निकले के गरी याद गर्ने यसलाई भन्दाखेरि बिओडी भनेको बिओडिवाई बड्डी म्यान एसी भनेको एउटा ठुलो भुस्तिग्रे रहेछ क्या, यत्रो शरीर भएको होइन, हो यत्र यत्र बड्डी भएको जिम गर्ने बड्डीवाला मान्छे रहेछ। त्यसले चाहिँ के गरेको रहेछ, एउटा बड्डीमा चाहिँ एउटा यो हातमा चाहिँ हातको बड्डीमा चाहिँ एउटाले चाहिँ मान्छेलाई राखेको रहेछ, तुर्लुङ्ग झुन्डाइराखेको रहेछ। अनि अर्को हातको बड्डीमा, देब्रे हातको बड्डीमा चाहिँ एसी होइन, एसी हुन्छ नि हावा खाने एसी खाएको होला त यार गाइजहरू, है। हो, त्यो एसी चाहिँ तुर्लुङ्ग झुन्डाइरहेको रहेछ। एउटा हातमा चाहिँ मान्छेलाई तुर्लुङ्ग झुन्डाएको रहेछ त्यो बडीवाला एकदम बडी बिल्डरले, अर्को हातमा चाहिँ के गरेको रहेछ भन्दाखेरि चिसो चिसो हावा खाने कुलकुल एसी झुन्डाएको रहेछ। चित्रमा देखाए जस्तै एउटामा चाहिँ म्यान र अर्कोमा चाहिँ एसी झुन्डाएको भनेर इमेजिन गर्ने है। है, कुरो बुझिन्छ है, कुरो बुझिन्छ, यति सजिलो छ। इन्टरनल युजर भनेको यही हो। मेमोरी टेक्निकमा टक्क याद गर्ने, त्यसलाई इमेजिन गर्ने क्या, भिजुअलाइज गर्ने। कस्तो हुन्छ एउटा ठुलो बडी बिल्डरले एउटा हातमा एसी र एउटा हातमा मान्छे झुन्डाएको, इमेजिन गर त। हो, त्यो इमेजिनेसन गरेपछि अब फन्नी तरिकाले याद भइगयो, कुरो बुझिहाल्छौ नि यार, तिमीहरू जान्ने छौ। अब जाउँ हामी एक्सटर्नल युजरतिर है त केटाकेटी हो। एक्सटर्नल युजर चाहिँ अब के के हुन्छ बाहिर क्या, अब कम्पनीभित्र त यिनीहरूलाई चाहियो, कम्पनी बाहिर चाहिँ को कसलाई चाहियो हेर त, कुरो बुझ्यौ है। कम्पनी बाहिर चाहिँ को कसलाई चाहियो भन्दाखेरि इन्भेस्टर र सेयर होल्डरलाई चाहियो अरे। पहिलो इन्भेस्टर भनेको को हो भन्दाखेरि कम्पनीमा चाहिँ इन्भेस्ट गर्ने कि नगर्ने होइन। सेयर होल्डर, यो इन्भेस्टर र सेयर होल्डर चाहिँ एउटै हो है, बुझ्यौ नि, एउटै हो। यो इन्भेस्टर सेयर होल्डर भन्नुको के हो भने नि, कम्पनीमा चाहिँ अब इन्भेस्ट गर्ने कि नगर्ने, इन्भेस्ट गर्यो भने फाइदा छ कि छैन। अब जहाँ पाए तिमीहरू आफ्नो पर्सपेक्टिभबाट सोच त, यदि तिमीहरू इन्भेस्टर हौ सेयर होल्डर हौ भने तिमीहरू जहाँ पाए त्यहीँ जुन पाए त्यही कम्पनीमा गएर सेयर किन्छौ त? घाटा खाएको कम्पनीमा गएर सेयर किन्छौ त? किन्दैनौ नि त होइन। हो भनेपछि सुरुमा चाहिँ तिमीहरूले हेर्छौ अरे क्या, कम्पनी फाइदामा छ कि नाफामा छ कि, यो कम्पनीमा पैसा हाल्दा पछि घाटा हुन्छ कि फाइदा हुन्छ कि। हो, त्यही भएर पहिलो नम्बरमा चाहिँ इन्भेस्टर अथवा सेयर होल्डरलाई चाहिँदो रहेछ। दोस्रो नम्बरमा लेन्डर, लेन्डर भनेको ऋणदाता। ऋण जो पाए त्यही फुटेको कौडी हातमा नभएको मान्छेलाई कसैले ऋण दिन्छ? दिँदैन नि त होइन। भनेपछि ऋणदाता भनेको चाहिँ ऋण दिने व्यक्ति क्या हो। अब त्यो ऋण दिने व्यक्तिले पनि कम्पनी घाटामा गएको छ कि नाफामा गएको छ कि हेर्छ कि हेर्दैन भन त? घाटामा गएको भुक्का खाएर बसिरहेको कम्पनी, हावा खाएर बसेको कम्पनीलाई कसैले ऋण दिन्छ? दिँदैन नि त। भनेपछि एकाउन्टिङ इन्फर्मेसन कसलाई पनि चाहियो अरे, यो कम्पनीको बारेमा जानकारी चाहिँ कसलाई पनि चाहियो अरे भन्दाखेरि लेन्डरलाई पनि चाहियो अरे क्या, बाहिर ऋणदातालाई पनि चाहियो अरे। ऋणदाता भनेको ऋण दिने मान्छे क्या, कम्पनीलाई ऋण दिने मान्छे, यति बुझ है। 3 नम्बरमा को छ? सप्लायर। सप्लायर भनेको आपूर्तिकर्ता। आपूर्तिकर्ता भनेको के हो भन्दा अब कम्पनीमा त सामान वस्तु बनाउनु पर्यो, गुड्स बनाउनु पर्यो। अब त बनाउँदा सामान चाहिन्छ कि चाहिँदैन? र मेटेरियल चाहिन्छ कि चाहिँदैन? चाहिन्छ नि त होइन। जस्तै चाउचाउ बनाउने कम्पनीलाई अब त्यहाँ चाउचाउमा लाग्ने जे जे मैदा, पानी होइन, ती यावत कुराहरू छन्, ती त चाहिन्छ। भने त्यो र मेटेरियल चाहिँ अब उधारोमा दिनु पर्यो भने अब त्यो उधारै तिर्न नसक्ने कम्पनीलाई त तिमीले दिँदैनौ होइन। हो, त्यो लेन्डर भने जस्तै हो क्या। लेन्डरमा चाहिँ को को पर्छ भन्दा ब्याङ्क, अब डिभेन्चर होल्डरहरू परे भने सप्लायरमा चाहिँ अब त्यो र मेटेरियल कच्चा पदार्थहरू चाहिँ उधारोमा दिने व्यक्तिहरू परे क्या है। त्यस पछाडि इम्प्लोइ, इम्प्लोइ भनेको अब कर्मचारीहरू, काम गर्ने मान्छे। अब कस्तो कम्पनी छ, काम गर्ने कि नगर्ने होइन, यो कम्पनी फाइदा गरेको कम्पनीमा पो काम गर्छ नि त। अब घाटा खाँदै घाटै घाटा बेहोरेको कम्पनीमा कसैले काम गर्न मान्छ? मान्दैन नि त होइन। हो, सो इम्प्लोइ भनेको कर्मचारी, त्यो कम्पनीमा आउन चाहने व्यक्ति अथवा चाहिरहेको व्यक्ति, त्यो कम्पनीले चाहिँ कस्तो कस्तो प्रफिट दिन्छ, बोनस दिन्छ कि दिँदैन होइन। यसो अलिअलि बेला बेला अब यस चाडपर्व यताउतिमा बोनस होइन, लु सर भनेर यसो अलिअलि दिन्छ कि दिँदैन, हो त्यो कुराको स्टडी चाहिँ बाहिरका इम्प्लोइले पनि गर्छन् अरे क्या, कर्मचारीले। अनि अर्को जाउँ कस्टमर। कस्टमर भनेको ग्राहक। अब घाटा खाएको कम्पनी छ भने सामान पनि ए खत्तम होला, सामान पनि थोरै छ, खत्तम छ, डेट एक्सपायर भएको सामान बेच्छ भन्छौ होइन। कस्तो सामान छ, त्यो कम्पनीको टर्नओभर कति छ होइन, वार्षिक फाइदामा गएको कम्पनी छ कि घाटामा गएको कम्पनी छ, त्यो हेर्छौ नि त तिमी कुनै सामान एउटा किन्न जानु पऱ्यो भने। अब पहिला पहिला वाइवाई चाउचाउ वाइवाई चाउचाउ भन्थ्यो होइन, वाइवाई चाउचाउको कस्टमर धेरै थिए, किन भन्दाखेरि वाइवाई चाउचाउको चाहिँ एउटा ब्रान्डिङ होइन, एउटा टर्नओभर चाहिँ राम्रो थियो नि त। त्यो कुरो चाहिँ के हो भन्दा एकाउन्टिङ इन्फर्मेसन हो क्या, जानकारी हो क्या, त्यो कम्पनीको बारेको होइन, फाइनेन्सियल कस्तो चाहिँ पर्फर्म गर्दैछ त्यो कुराको जानकारी हो है। कस्टमरलाई चाहिन्छ, ग्राहकलाई क्या, सामान किन्ने व्यक्तिलाई चाहिन्छ, त्यो कम्पनीको सामान उपभोग गर्ने कि नगर्ने हो, त्यो भनेको कस्टमर, ग्राहक है। अनि 6 नम्बरमा जाउँ गभर्मेन्ट एन्ड ट्याक्स अथोरिटी। अब गभर्मेन्ट सरकारलाई किन चाहिन्छ भने राम्रो फाइदामा गइरहेको, इन्कम कमाइराखेको छ भने सर्टेन पर्सेन्ट त्यो प्रफिटबाट चाहिँ काटेर वार्षिक रूपमा ट्याक्स तिर्नुपर्छ। हो, ट्याक्स तिर्दैन भने त अब फेरि लगेर मामा घरमा कोचिदिन्छ होइन। ट्याक्स छली गरेर अहिले कतिजना मामा घर जाँदैछन् कम्पनीहरू। हो, मामा घर भनेको जेल हो, फेरि त्यहाँ दसैँमा टिका लाउने मामा घर होइन।
त्यसैले ट्याक्स अथोरिटी चाहिँ तिरो कि तिरेन होइन, ट्याक्स के छ, यो कम्पनीले ट्याक्स तिर्दैछ कि छैन होइन, यो कम्पनी फाइदामा छ कि घाटामा छ भनेर जान्नको लागि चाहिँ गभर्मेन्टलाई पनि एकाउन्टिङ इन्फर्मेसन चाहिने रहेछ क्या, बुझ्यौ नि? हो, त्यस्तै पब्लिकलाई, पब्लिक भनेको सर्वसाधारण हामी नेपाली जनता होइन। अब कुन अब थुप्रा छन् नि त मार्केटमा कम्पनी, जस्तै चाउचाउकै कुरो गर्ने हो भने अब चौधरी ग्रुपको चाउचाउ, वाइवाई चाउचाउ छ, रम्पम चाउचाउ छ, फटाफट चाउचाउ छ होइन, करेन्ट चाउचाउ छ, अहिले त दुनियाँदारीका आइरहन् होइन। भनेपछि अब कुन चाउचाउ खाने भन्दाखेरि जुन कम्पनीको राम्रो छ, अलि नाम चलेको छ, अलि प्रोडक्ट पनि राम्रो छ, त्यही कम्पनीको त तिमी चाउचाउ खान्छौ नि होइन। भनेपछि त्यो कुराको एकाउन्टिङ इन्फर्मेसन, अब कम्पनीले कस्तो पर्फर्म गर्दैछ त्यो कुराको पनि तिमी स्टडी गरेर हेर्छौ नि त, कम्पनीको के छ ब्रान्डिङ भ्यालु होइन। हो, त्यो कुरा चाहिँ पब्लिकलाई पनि चाहिने रहेछ। भनेपछि एक्सटर्नल युजर चाहिँ सातवटा छन् है, सातवटा छन्। यसलाई अब हामी ट्वाक्कै मेमोरी टेक्निक लगाएर चुड्कीमा के गरिदिन्छौँ, याद गरिदिन्छौँ। लु हेर है, अब हेर है जादु के हुन्छ, ध्यान देऊ थोरै, ध्यान देऊ थोरै है। अब इन्भेस्टर भनेर याद गर्नु पऱ्यो भने के याद आउँछ? इन्भेस्टर भनेपछि भेस्ट याद आउँछ कि आउँदैन होइन? जिउमा लाउने भेस्ट हो, त्यो भेस्टलाई सम्झिने एकछिन। म यसलाई कहानी बनाइदिन्छु क्या एकछिन, नआत्त न यार, मैले के लेखेँ के लेखेँ भन्नु पर्दैन, एकछिन सुन यहाँ ध्यान दिएर। लेन्डर भनेको के हो? ऋणदाता है। लेन्डर, अब लेन भन्ने चाहिँ लेन, सुरुको लेन घट्दाखेरि के याद आउँछ फ्याट्ट भन्नु त? Lane lane lane, Balen, good. Share holder भनेको अब सेयर, अगाडिको शब्द चाहिँ के हो? सकिएको। इम्प्लोइ कस्टमरलाई याद गर्नै परेन है, इम्प्लोइ र कस्टमर भनेपछि यसलाई एकछिन यत्तिकै छोडिदेऊ। सप्लायर एसयुपिपी भनेपछि अगाडिका दुई तिनवटा शब्द झिक्दाखेरि सप, सुपर अथवा सुपप देखियो नि त, पब्लिक, अब गभर्मेन्ट है। अब यसलाई कसरी याद गर्ने भन्दाखेरि एकछिन सुन है, बालेनले, सुन है कहानी, बालेनले काठमाडौँमा भेस्टहरू सेयर गरेछ, कसलाई? इम्प्लोइलाई र कस्टमरलाई, काम गर्ने मान्छे, ती डोजर चलाउने मान्छेलाई र कस्टमरहरूलाई क्या, त्यो काठमाडौँभित्र जसले सामान किन्छ ती सबैलाई भेस्ट बाँडेछ। यहाँ हेर है, कति थोक हामीले याद गरिसक्यौँ। भेस्ट भनेपछि भेस्टर, इन्भेस्टरलाई याद गर्ने, सेयर गरेछ के भेस्ट, कसले? बालेनले है। कसलाई भन्दाखेरि ती काम गर्ने डोजर चलाउने मान्छे र कस्टमरलाई है। कस्टमर भनेको अब त्यो काठमाडौँमा सामान किन्ने व्यक्ति, ग्राहकलाई। अनि त्यो भेस्ट लाएर टक्क पुरा हिरो पल्टिँदै होइन, यस्तो हेन्सी लुकमा पुरा निक्लिरहेका होइन, ती मान्छेहरू चाहिँ कस्तो देखियो अरे भन्दा सुपर्ब देखियो अरे क्या, सप्लायरलाई सुपर्ब अथवा सुप्पर देखियो अरे, दामी देखियो अरे क्या। अनि ती दामी देखिएर ती मान्छेहरू, ती इम्प्लोयर कस्टमरहरू चाहिँ कहाँ गएछन् भन्दा पब्लिकमा गएछन्, सर्वसाधारण मान्छे भिडमा गएछन् क्या। अस्ति त एउटा इन्द्र जात्राको कि केमा भेस्ट लाएर बालेनको विरोध गरेको थियो नि, हो त्यस्तै सम्झ तिमीहरू एकछिनलाई है। पब्लिकमा गए, अनि पब्लिकमा गएर के गरेछन् भन्दाखेरि गभर्मेन्टलाई चाहिँ गोबरले हानेर विरोध गरेछन् क्या। गभर्मेन्टलाई गोबरले हान्दै होइन, तिमीहरू चोर सरकार होइन, घुसै मात्र खानु छ, काम गर्नु छैन भनेर चाहिँ गभर्मेन्टलाई चाहिँ गोबरले हानेछन्। किन हानेछन् त्यो पनि भनिदिन्छु। किन भन्दाखेरि ट्याक्स धेर उठाएर क्या होइन। अब सर्वसाधारण नर्मल जनतासँग पनि ठुल्ठुलो यति यति ट्याक्स उठाएर अब गभर्मेन्टले अत्याचार गरेपछि चाहिँ के गरेछन् भन्दाखेरि सर्वसाधारणले गएर पब्लिकमा चाहिँ गोबरले हानेछन्। कसलाई? गभर्मेन्टलाई। गभर्मेन्ट चाहिँ गभर्मेन्ट गोबर याद गर्ने। के छ कहानी? कहानी बुझ्यौ नि? बालेनले के सेयर गरेछ? भेस्ट सेयर गरेछ। भेस्ट भनेपछि इन्भेस्टर याद गर्ने, सेयर गरेछ भन्दा सेयर होल्डर, सेयर होल्डर र भेस्ट एउटै हो। बालेन भनेपछि lender, Balen lender, lane lender है। इम्प्लोयर र कस्टमर कसलाई भेस्ट बाँडेछ भन्दा इम्प्लोइ, इम्प्लोइ भनेको बालेनसँग काम गर्ने मान्छे, को कसले काम गरे? पुलिसहरूलाई बाँडो होला, ती डोजर चलाउने बाँडो होला होइन, महानगरका अब विभिन्न कर्मचारीहरूलाई बाँडो होला। र कस्टमर भनेको को कसलाई बाँडे भन्दाखेरि काठमाडौँमा सामान किन्ने मान्छेलाई पनि बाँडेछन् है, कस्टमरलाई। त्यसमा सप्लायर अब त्यो भेस्ट लगाएपछि कस्तो देख्यो? दामी देख्यो क्या, सुपर्ब देख्यो। एसयुपी भनेको सुपर्ब सम्झ अथवा सुप्पर सम्झ, खतरा सम्झ अथवा पब्लिक। अनि उनीहरू कहाँ गए? पब्लिकमा गए होइन, जनताबिच गए। र जनताबिच गएर अब त्यो ट्याक्स होइन, यति यति कर उठाएको सरकारलाई चाहिँ गोबरका डल्लाले भुक्क भुक्क हाने हो। यसरी परीक्षामा आउँछ यो क्वेसन, भिभिआई क्वेसन हो। यसलाई चाहिँ टक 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 लेखिदिने, इन्टरनल युजर छ भने तिनवटा हानिदिइहाल्ने, एक्सटर्नल युजर छ भने सातवटालाई अब एक दुईचोटि यो भिडियोलाई उल्टो पाल्टो पारेर हेर्ने, यो मेमोरी टेक्निक लगाउने, त्यस पछाडि याद गर्ने। अब यस्तै यस्तै हामी मेमोरी टेक्निक लगाएर भिडियोहरू बनाउँछौँ आगामी दिनमा। हाम्रो च्यानल एडुफन हेर केटाकेटी हो, यहाँनिर छँदैछ भिडियो, यहाँ रेगुलर आउँछ अब बिस्तारै है। सो अब यो भिडियोलाई चाहिँ साथीहरूलाई पनि सेयर गर्ने।
त्यस पछाडि अरू कुरो हुँदै गर्छ। अहिलेलाई तिमीहरू आफ्नो ख्याल राख, पढाइमा ध्यान देऊ। जय शम्भु।